नमस्कार,
गोरुबथान वेबको साप्ताहिक प्रस्तुति
न्यूज अन 7मा यहाँलाई स्वागत छ।
म सुषमा राईको साथमा
म सञ्जय लामिछाने।
प्रस्तुत छ आजका प्रमुख समाचारहरू। यस समाचारका सहप्रायोजक
Jailis Academy, a leading brand for beautician training.
Odlabari रेलगेटमाथि नवनिर्मित फ्लाइओभरको उद्घाटन।
कोरोना संक्रमण बीच देशका 5 राज्यमा विधानसभा चुनावको मिति घोषित।
साहित्यकार गुमानसिंह राईको दोस्रो कृति म तिम्रो कविता लेख्छु कविता सङ्ग्रहको विमोचन।
सिलगढीका सबै मार्केटहरू हप्तामा एक दिन पूर्ण रूपले बन्द गरिने लियो निर्णय।
कोभिड-19को आरटीपीसीआर टेस्ट कालिम्पोङमै हुने एम्सले दियो स्वीकृति।
विद्यार्थी विमला छेत्रीलाई सहयोग गरिदिने अपिल।
माङजिङ फुटबल एकाडेमीले सुरु गर्यो विन्टर फुटबल क्याम्प। अब समाचार विस्तारमा।
10 वर्ष अघिदेखि दार्जिलिङ सहरमा सञ्चालित गर्दै आइरहेको PBK Placement and Training Academy Bharat सरकार एनएसटिसीद्वारा मान्यता प्राप्त होटल म्यानेजमेन्ट साथै वेस्ट बेङ्गल गभर्मेन्टद्वारा मान्यता प्राप्त युनिभर्सिटीको बीएससी डिग्री इन हस्पिटालिटी अनि होटल एडमिनिस्ट्रेसनमा धमाधम भर्ना चलिरहेको छ। अन्य सहरहरूभन्दा कम्ती शुल्कमा गराइने यी कोर्सहरूमा एक्सपिरियन्स टिचर्सद्वारा क्लासरुम ट्रेनिङ साथै दार्जिलिङ वरिपरिका प्रतिष्ठित होटलहरूमा प्र्याक्टिकल ट्रेनिङ गराइनेछ। 100% प्लेसमेन्ट एसिस्टेन्ट रहेको यी कोर्सहरूमा सेप्टेम्बर महिनाको अन्तिम सातासम्म भर्ना चल्नेछ र यहाँ एडुकेसनल लोन साथै वेस्ट बेङ्गल स्टुडेन्ट क्रेडिट कार्डको पनि सुविधा उपलब्ध रहनेछ। त्यसैले इच्छुक विद्यार्थी अनि अभिभावकहरूले झट्ट सम्पर्क गर्नुहोला। सम्पर्क PBK Placement and Training Academy, Mariam Nursing Home Building, 4th floor, NB Singh Road, Darjeeling. Phone number 9851168293, 9641672561.
Malbazar महकुमा अन्तर्गत ओदलाबाडी रेलगेटमाथि नवनिर्मित फ्लाइओभरको उद्घाटन गरियो। गत शुक्रबार राति राष्ट्रिय राजमार्ग विभागका कार्यकारी वास्तुकार कल्याण रायद्वारा फ्ल्याग अफ गरी औपचारिक रूपमा उद्घाटन गरियो।
सूत्र मार्फत प्राप्त जानकारी अनुसार 106 करोड लागतमा यस फ्लाइओभरको निर्माण गरिएको थियो। अनुष्ठानिक रूपमा उद्घाटन गर्न अझ एक हप्तादेखि 10 दिनसम्म लाग्न सक्ने कार्यकारी वास्तुकार राईले पत्रकारहरूलाई बताए। फ्लाइओभरको निर्माणले अब उपरान्त रेलगेटको कारणले उत्पन्न हुने सडक जामको समस्या पनि समाप्त हुने तिनले थप बताए। 1.6 किलोमिटर लम्बाइ अनि 25 मिटर चौडाइ रहेको आकर्षणीय फ्लाइओभरको निर्माणले ओदलाबाडीवासी हर्षित बनेका छन्। सेतु भारतम प्रकल्प अन्तर्गत निर्माणाधीन फ्लाइओभरहरूमध्ये यसको निर्माण कार्य 10 मार्च 2018मा प्रारम्भ गरिएको विभागीय सूत्रले जनाएको छ। निर्माणकारी संस्थाका विशेष निर्देशक सन्दीप दुबेको भनाइअनुसार यस फ्लाइओभरमा हरेक 13 मिटरको दूरीमा क्रेस्केट लगाइने साथै सुन्दरीकरणको कार्य प्राय समाप्त भएको छ। कोभिडको कारण रेल मन्त्रालयबाट अनुमति प्राप्त गर्न प्राय 13 महिना प्रतीक्षा गर्न परेको विभागीय सूत्रबाट थाहा लागेको छ।
देशमा कोरोनाको बढ्दो संक्रमणबीच 5 राज्यमा आगामी 10 फरवरीदेखि विधानसभा चुनाव हुने देशको चुनाव आयोगले घोषणा गरेको छ। ती 5 राज्यमा उत्तर प्रदेश, पन्जाब, गोवा, मणिपुर, उत्तराखण्ड रहेका छन्।
चुनाव पूर्ण रूपले कोभिड प्रोटोकलको आधारमा हुने जानकारी गराउँदै मुख्य निर्वाचन चुनाव आयोग सुशील चन्द्रले 15 जनवरीसम्म चुनाव प्रचारमा पूर्ण रूपले प्रतिबन्ध लगाएको छ। 15 जनवरी कोभिड संक्रमण स्थितिको अवस्था हेरेर अघिल्लो निर्देश जारी गरिने जनाएको छ। उत्तर प्रदेशमा 7 चरणमा, मणिपुरमा 2 चरणमा अनि रहल 3 राज्यमा 1 चरणमा चुनाव हुनेछ। चुनावको घोषणा 10 मार्चको दिन हुने चुनाव आयोगले जनाएको छ।
गोरुबथानका एक सशक्त लेखक चिन्तक गुमानसिंह राईको दोस्रो कृति म तिम्रो कविता लेख्छु नामक कविता सङ्ग्रहको विमोचन गरियो। अपर फागु प्रगतिशील सङ्घको आयोजनामा सङ्घकै प्राङ्गणमा विमोचन गरिएको उक्त कविता सङ्ग्रह प्रकाशनको अभिभारा लाली गुराँस प्रकाशनले लिएका थिए। स्थानीय देवमणि राईको अध्यक्षतामा सम्पन्न विमोचन समारोहका मुख्य अतिथि कवि तथा शिक्षक गोविन्द परियार थिए।
यसरी नै साहित्यकार विलियम फेपन, सीतम मोक्तान, गोपाल यञ्जन, कलाकार अरुण प्रकाश राई, सर्जक किशोर प्रधान, समीक चौधरी, डाक्टर अलिभा राई अनि विशिष्ट अतिथिको रूपमा उपस्थित थिए भने अतिथिहरूमा कमल राणा, सूर्यमणि राई, विक्रम छेत्री, शान्ति शर्मा, प्रेमकुमार मुखिया, दाताराम शर्मा आदि उपस्थित थिए। कवि गुमानसिंह राईले विमोचित कविता सङ्ग्रहबारे प्रकाश पार्दै मनको भह पोख्दा कविता भएको बताए। तिनले आफू हुर्केको चिया बगान र खेत खलिहानमा काम गर्ने कृषक वर्गको पीडा, वेदना, सपना र उनीहरूको खुन पसिनाको भने जस्तो मोल नपाएको आदि कुराहरूलाई कोर्दा यसलाई पाठकहरूले कविताको रूपमा मन पराइदिए। कविले कहीँ मनको बहल यसरी कथा र कविताको रूप लिन्छन् भन्ने कुरामा तिनी अनभिज्ञ रहेको पनि बताए। यसरी सबैको माया, प्रेरणा र प्रोत्साहनले गर्दा उनीमाथि थप केही लेख्ने जोस आएको पनि बताए। युवा साहित्यकार सुभाष सोताङद्वारा सञ्चालित कार्यक्रममा मुख्य अतिथि गोविन्द परियारले बडाफागु चिया बगान भए तापनि then ठुलै छ भने बडाफागुको माटो उर्वरशील छ भन्दै यहाँ साहित्य, कला, सङ्गीत र खेलकुदमा राम्रा व्यक्तिहरूले जन्म लिएको ठाउँ हो भने कार्यक्रममा राकेश क्रान्तिकारीले पुस्तकमाथि प्रकाश पारे। युवा कवि टीका भाइ, गोविन्द परियार, विलियम फिपन, पुकार राई आदिले कविता पठन गरे भने मोतीराज राईले बाँसुरी धुन प्रस्तुत गरे। गायक प्रशान्त छेत्रीको सुमधुर गीतले कार्यक्रममा थप मनोरञ्जन प्रदान गरेको थियो भने आयोजक सङ्घका कलाकारहरूले नृत्य प्रस्तुत गरेका थिए। कार्यक्रममा आयोजक समितिका सल्लाहकार तथा शिक्षक प्रकाश शर्माले धन्यवाद ज्ञापन गरेका थिए।
सिलगढीमा बढ्दो कोभिड केसलाई ध्यानमा राखेर सिलगढी नगरपालिका अन्तर्गत पर्ने सबै बजारहरूलाई हप्तामा एक दिन पूर्ण रूपले बन्द गरिने निर्णय लिएको छ। नगरपालिका कमिश्नर अनि विभिन्न व्यावसायिक सङ्गठनहरूमाझ बसेको बैठकबाट निकालिएको निर्णयलाई कठोरतापूर्वक पालन गरिने प्रस्ताव लिएको छ।
देशभरि नै अहिले कोभिड संक्रमण दर अचानक बढेर गएको छ। यसलाई नियन्त्रण गर्न केन्द्रदेखि राज्य सरकार नै लागि परेको छ। तसर्थ स्थानीय प्रशासन पनि संक्रमण दर कसरी कम गर्न सकिन्छ भन्ने कोसिसमा जुटेको छ। स्मरण रहोस्, केही दिनदेखि सिलगढी नगरपालिका क्षेत्रमा कोभिड संक्रमण बढेर गएको छ।
10 वर्ष अघिदेखि दार्जिलिङ सहरमा सञ्चालित गर्दै आइरहेको PBK Placement and Training Academy Bharat सरकार एनएसटिसीद्वारा मान्यता प्राप्त होटल म्यानेजमेन्ट साथै वेस्ट बेङ्गल गभर्मेन्टद्वारा मान्यता प्राप्त युनिभर्सिटीको बीएससी डिग्री इन हस्पिटालिटी अनि होटल एडमिनिस्ट्रेसनमा धमाधम भर्ना चलिरहेको छ। अन्य सहरहरूभन्दा कम्ती शुल्कमा गराइने यी कोर्सहरूमा एक्सपिरियन्स टिचर्सद्वारा क्लासरुम ट्रेनिङ साथै दार्जिलिङ वरिपरिका प्रतिष्ठित होटलहरूमा प्र्याक्टिकल ट्रेनिङ गराइनेछ। 100% प्लेसमेन्ट एसिस्टेन्ट रहेको यी कोर्सहरूमा सेप्टेम्बर महिनाको अन्तिम सातासम्म भर्ना चल्नेछ र यहाँ एडुकेसनल लोन साथै वेस्ट बेङ्गल स्टुडेन्ट क्रेडिट कार्डको पनि सुविधा उपलब्ध रहनेछ। त्यसैले इच्छुक विद्यार्थी अनि अभिभावकहरूले झट्ट सम्पर्क गर्नुहोला। सम्पर्क PBK Placement and Training Academy, Mariam Nursing Home Building, 4th floor, NB Singh Road, Darjeeling. Phone number 9851168293, 9641672561.
All India Institute of Medical Science भुवनेश्वरले कालेबुङ जिल्ला अस्पताल कोभिड-19को आरटीपीसीआर टेस्ट गर्न सक्षम रहेको बताउँदै आइसिएमआरलाई पत्र लेखेको छ। आइसिएमआरले लगइन आइडी प्रदान गरेपछि कोभिड-19को आरटीपीसीआर टेस्ट कालेबुङ जिल्ला अस्पतालमा नै सुरु हुनेछ।
एम्सका डाइरेक्टर डाक्टर मुकेश त्रिपाठीले एउटा चिठी लेखेर आइसिएमआरका डाइरेक्टर जनरललाई कालेबुङ जिल्ला अस्पताल कोभिड-19को आरटीपीसीआर टेस्ट गर्न सक्षम रहेको जनाउँदै लगइन आइडी प्रदान गर्न अनुरोध गरेको छ। कालेबुङ जिल्लाका विभिन्न स्वास्थ्य केन्द्रमा सङ्ग्रह गरिएका कोभिड-19को आरटीपीसीआर टेस्ट गर्न नर्थ बेङ्गाल मेडिकल कलेज अनि अस्पतालमा पठाइन्छ, जहाँबाट रिपोर्ट आउने समय लाग्ने भएकोले विगत दिनमा धेरै समस्या भइरहेको थियो। तर अब कालेबुङ जिल्ला अस्पतालमै उक्त व्यवस्था हुने भएकोले जिल्लावासीलाई धेरै राम्रो हुनेछ।
गोरुबथान खण्डका पोखरेबुङ ग्राम पञ्चायत अन्तर्गत लोवर माङजिङ निवासी विमला छेत्री गत केही समयदेखि आन्द्राको समस्याले गर्दा हैदराबाद स्थित एआइजी अस्पतालमा उपचाराधीन छिन्। आन्द्रामा निकै ठूलो समस्या भएको कारण उपचार गर्न 3 देखि 4 लाखसम्म खर्च लाग्ने भएको छ।
एआइजी अस्पतालको डाक्टर अनुसार 2,50,000 डिपोजिट गरे मात्र विमलाको उपचार प्रक्रिया सुरु गरिने परिवार सूत्र मार्फत थाहा लागेको छ। परिवारको आर्थिक अवस्था कमजोर भएको कारण उपचारको निम्ति रुपियाँ जुटाउन नसक्दा सबै सामु सहयोगको गुहार लगाएका छन्। लोवर माङजिङ निवासी धनबहादुर छेत्री अनि सम्झना छेत्रीले आफ्नो छोरीको उपचारको निम्ति सम्पूर्ण महानुभावहरूप्रति सहयोगको अपिल गरेका छन्। पढ्नमा रुचि राख्ने विमलाको विगत वर्ष मात्र सिलगढीको एउटा कलेजमा भर्ना गरेकी थिइन् भने बिरामीको कारणले आफ्नो पढाइलाई विराम लगाउन बाध्य छिन्। विमला स्वस्थ भएर आफ्नो पढाइलाई जारी गर्न चाहन्छन् र बाबाआमाको सपनालाई पूरा गर्न चाहन्छन्। उनको पढाइप्रतिको रुचि देखेर पोखरेबुङ उच्च विद्यालयका सहशिक्षक सुरेन्द्र राज लामाले नै कलेजमा भर्ना गरिदिएका थिए। छिट्टै जाति भएर तिनको पढ्ने इच्छा र बाबाआमाको सपनालाई साकार बनाउने विमलाको सोचाइलाई सबैको सहयोगले सम्भव हुन सक्ने विमलाका दाजु अमृत छेत्री बताउँदै बहिनीको स्वास्थ्य लाभको निम्ति सबैलाई सहयोग गरिदिने अनुरोध गरेका छन्। बिरामी विमलालाई सहयोग गर्न चाहनेहरूको निम्ति उनको विवरण यस्तो रहेको छ। Bimala Chhetri, Central Bank of India, account number 3966047836, यानि कि 3966047836। आइएफएससी कोड रहेको छ CBINO281226, CBINO281226। Google Pay number Amrit Chhetri 7676381352, 7676381352 रहेको छ भने 8927192872, 8927192872 नम्बरमा सम्पर्क गर्ने सक्नेछन्।
स्थानीय युवाहरूलाई कुलतबाट टाढा राख्न साथै खेलप्रति रुचि बढाउने उद्देश्य लिएर बुधबारदेखि माङजिङ फुटबल एकाडेमीले विन्टर फुटबल क्याम्प सुरु गरेको छ। उक्त क्याम्पमा 15 जना युवाहरूले अंशग्रहण गरिरहेका छन् भने इच्छुक युवाहरूले अझ पनि क्याम्पमा सामेल भएर अंशग्रहण गर्न सक्ने माङजिङ फुटबल एकाडेमीका प्रशिक्षक तथा प्रबन्धक सजित छेत्रीले बताएका छन्।
गत 6 महिना अघिदेखि एकाडेमी सुरु गरेर स्थानीय युवाहरूलाई फुटबल प्रशिक्षण गराउँदै विभिन्न ठाउँहरूमा लगेर उक्त एकाडेमीले ती खेलाडीहरूलाई खेल्ने मौका प्रदान गरिरहेको पनि प्रशिक्षक छेत्रीले बताए। लकडाउनको समयमा युवाहरू घरमा बसेर धेरजसो फ्रस्ट्रेसनको शिकार हुन पुग्छन्, जसको कारण कुलत अनि नराम्रो मार्गमा हिँड्ने गर्दछन्। यस्तो समयमा ती युवाहरूलाई क्याम्पको माध्यमबाट खेलप्रति आकर्षित गराउन सक्ने हाम्रो समाज स्वच्छ समाज बन्ने सोच व्यक्त गरेका छन् प्रशिक्षक छेत्रीले। उक्त क्याम्पमा उनी लगायत गोरुबथानका 5 जना प्रशिक्षक रहेका छन्। माङजिङ खेल मैदानमा सम्पन्न भइरहेको उक्त क्याम्प आगामी 19 जनवरीसम्म चल्ने पनि छेत्रीले थप बताए।
हवस् त दर्शकवृन्द,
गोरुबथान वेबद्वारा प्रस्तुत
आजका साप्ताहिक समाचारहरू यति नै। धन्यवाद।
धन्यवाद।